नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका निम्ति आज बेलुकी 7 बजेदेखि मतदान गरिने भएको छ। पार्टीको निर्वाचन आयोगले बेलुका 7 देखि राति 1 बजेसम्मको मतदान तालिका सार्वजनिक गरेको छ। नेकपा एमालेको नयाँ नेतृत्वका लागि केपी ओली र ईश्वर पोखरेलले प्यानल नै सार्वजनिक गरेर चुनावमा होमिएका छन्, तर पदाधिकारीमा आकांक्षा देखाएका 5 नेता भने दुवैको टिममा पर्न असफल भएका छन्। अध्यक्षका उम्मेद्वार ओलीको टिममा पर्न अन्तिमसम्म मेहनत गरेका उनीहरू दुवै टिमबाट बाहिरिएका हुन्। अध्यक्ष ओलीको प्यानलमा उपमहासचिव पदका उम्मेद्वारीका आकांक्षी भीम आचार्यले कुरा नमिलेपछि उपाध्यक्षमा उम्मेदवारी दिए। उनी ईश्वर पोखरेल नेतृत्वको प्यानलमा तानिन सकेनन्। अन्तत आचार्य टिमविहीन उम्मेद्वार कायम भएका छन्। उपाध्यक्षमा ओली पक्षले अघि सारेका निवर्तमान उपमहासचिव प्रदीप गेवालीले उम्मेदवारी अस्वीकार गरेपछि ओली पक्षले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका रघुजी पन्तलाई भित्र्याएको छ, तर ओली टिममा रहन मेहनत गरेका आचार्य भने बाहिरै परेका छन्। यस्तै उपमहासचिवमा उम्मेदवारी दर्ता गरेका आनन्द प्रसाद पोखरेल र राजेन्द्र गौतम पनि टिमविहीन बनेका छन्। पोखरेल र गौतम दुवै ओली टिमका आकांक्षी उम्मेद्वार थिए। तीनजनाको कोटामा ओली पक्षले रघुवीर महासेठ, विष्णु रिमाल र लेखराज भट्टलाई उम्मेद्वार बनाएपछि उनीहरू दुवैजना बाहिर परेका हुन्। उपमहासचिवमा पोखरेल पक्षले दुईजना मात्रै उम्मेद्वार खडा गरेको छ। योगेश भट्टराई र बैजनाथ चौधरीलाई उपमहासचिव उम्मेद्वार बनाएको पोखरेल समूहले उपमहासचिवका आकांक्षी पोखरेल र गौतम दुवैलाई भित्र्याउन पहल गरेन। गौतमले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्, तर तोकिएको समयावधि सकिएका कारण उनको उम्मेदवारी भने कायम भएको छ। यस्तै सचिवमा संस्थापन पक्षकै उम्मेद्वार बन्ने प्रयत्न गरेका लालबाबु पण्डित र पेम्बा लामा पनि संस्थापन पक्षले नराखेपछि आकांक्षीमै सीमित बनेका छन्। ओली र पोखरेल पक्षले 9 जनै उम्मेद्वार खडा गरेपछि उनीहरू दुवै टिमभन्दा बाहिर परेका छन्। महाधिवेशनमा 19 पदाधिकारीका निम्ति 42 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ, तर पदाधिकारीमा महिलाको सहभागिता 4 जना मात्रै छ। उपाध्यक्ष पदका लागि 5 सिटमा 11 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्, तर महिला उम्मेद्वारका रूपमा डाक्टर बिन्दा पाण्डे मात्रै एक्लै प्रतिस्पर्धामा रहेकी छन्। दुवै प्यानलबाट गरी 11 उम्मेदवारी परे पनि ओली प्यानलबाट उपाध्यक्षमा एकजना पनि महिला उम्मेद्वार नउठाइनुले पार्टीभित्र महिला प्रतिनिधित्वप्रति गम्भीर प्रश्न उठाएको छ। पोखरेल प्यानलबाट भने पाण्डेले उपाध्यक्षमा उम्मेदवारी दिएकी हुन्। आरक्षणको व्यवस्था नभएकाले पाण्डेले उपाध्यक्षमा निर्वाचित हुन 11 उम्मेद्वार मध्ये उत्कृष्ट 5मा पर्नुपर्नेछ। सचिव पदमा पनि महिला उम्मेदवारी कमजोर देखिएको छ। 9 सचिव पदका लागि 20 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेकामा 3 जना महिला उम्मेद्वार छन्। ओली प्यानलबाट पद्मा अर्याल दोस्रो कार्यकालका लागि उम्मेद्वार बनेकी छन् भने पोखरेल प्यानलबाट रचना खड्का उम्मेद्वार छन्। एमालेमा 41 वर्षीय रचना खड्काले सचिव पदमा उम्मेदवारी हालेकी छन्। बागमतीकी पूर्व अर्थमन्त्री रचना एमालेको केन्द्रीय सदस्यमा पहिलोचोटि चुनिँदा 28 वर्षकी थिइन्। उनी अहिले पदाधिकारी उम्मेद्वारमा सबैभन्दा कान्छी उम्मेद्वार हुन्। पेम्बा लामाले पनि सचिव पदमा उम्मेदवारी दिएका छन्, तर सचिव पदमा पनि महिला आरक्षणको व्यवस्था नरहेकाले उत्कृष्ट 9मा पर्न नसके महिलाको प्रतिनिधित्व सचिव तहमा पनि शून्य हुने खतरा छ। महासचिव र उपमहासचिव पदमा भने महिला उम्मेदवारी परेको छैन। महासचिवमा सुरेन्द्र प्रसाद पाण्डे र शंकर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ भने उपमहासचिवका 3 पदका लागि 7 जना पुरुष उम्मेद्वार मात्रै प्रतिस्पर्धामा छन्। विद्युतीय भोटिङ मेसिनबाट मतदान गरिँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपमा निर्वाचन प्रक्रिया जारी छ। राम लक्ष्मण भोटिङ मेसिनबाट मतदान गरिने आयोगले जनाएको छ। यसअघि ईश्वर पोखरेल समूहले राति मतदान नगराउन आग्रह गरेको थियो। पार्टी निर्वाचन आयोग समक्ष समूहले राति चुनाव नगर्न माग गरेको हो। पोखरेल समूहले राति मतदान नगराउन आग्रह गरे पनि बाध्यात्मक अवस्था रहेको आयोगले जनाएको छ। भोटिङ मेसिनका निर्माणकर्ता रामप्रसाद रिमालका अनुसार मतदान गर्न एक महाधिवेशन प्रतिनिधिलाई करिब 30 मिनट लाग्नेछ। 300 भन्दा बढी उम्मेद्वार छन्। एकजना मतदाताले भोट हाल्न करिब आधा घण्टा लाग्छ, रिमालले भनेका छन्।